रिमुको बुढाले चाहिँ के जब गर्छ भन्दै क्या।
ये जगह तो ओपन है अभी। यहाँ पे बढ़ेगा।
आपका हिसाब से क्या है, मतलब ये पूरा ये अंदर अंदर में ही हो जाएगा 150 घर का एस्टिमेट में?
150 घर?
हाँ।
कहाँ होगा?
कहाँ होगा? नहीं।
नहीं होगा ना? उसले पनि 150 घर भन्यो।
150 घर फिर
So good morning everyone. आजदेखि चाहिँ घरमा पण्डाल लाग्नुको कामहरू स्टार्ट भइसकेको छ। अनि त्यही हो गाइज, we are planning. अनि मैले चाहिँ पण्डालवाला चाहिँ सिजोजोको घरमा गएको थिएँ कि त्यहाँ एकदम धेरै मन परेको थियो मलाई। अनि आमाले पनि पुरा मन पराएको थियो रहेछ है आमा। अनि आमाले पनि भन्दै थियो कि के भन्छ, सिजोजोवालालाई एकबार कल गरेर हेर्नु। अनि त्यही भएर आज चाहिँ हामीले उता त्यहाँबाट चाहिँ अर्डर गरेको। अब हेरौँ के हुन्छ, कस्तो हुन्छ। हजुर। यहाँ चाहिँ
इसको साफ वाफ करके तो यही ठीक हो जाएगा जस्तो लाग्छ।
आपका ख्याल से क्या क्या ठीक होगा? खाना खाने जगह अपोजिट साइड ठीक होगा कि यहाँ ठीक होगा?
यहाँ ठीक होगा।
यहाँ ठीक होगा। ये तो प्लेन हो ही जाएगा ना। और खाना बनाने जगह यहाँ।
यिनीहरू त बाटो उठाउँछ नि, अहिले नै नउठाउँछ।
त्यहाँतिर जान्दैन हो।
गड्डातिर चाहिँ हाल्दो, गड्डा।
अच्छा भी दिखेगा वहाँ से यहाँ आते समय, जैसे कि एक ही जोड़ के रखा हुआ है जैसा लगेगा।
के हो? यहाँमा टक्कै एउटा गेट भएको भए नि मजा हुन्थ्यो नि, त्यो खोलिदिएको भए नि।
पर्दैन, आदमी लोग आ ही जाएगा ना यहाँ।
खाना बनाउनु त्यहाँ, खाना खानु यहाँ।
गेट चाहिँ, नहीं तो एन्ट्रेन्स गेट चाहिँ यहाँबाट बनाउनु पर्छ होला नि, कि के गर्ने? कि वही वाला गेटको एन्ट्रेन्स बनाएगा? वही को ना? आपका भी थोड़ा आइडिया बताइए।
प्रोग्राम क्या प्रोग्राम है?
ये राइस फिडिङ।
राइस फीडिङ भी थोड़ा देखते देखते बड़ा ही हो गया थोड़ा सा।
छोटा होते होते बड़ा ही हो गया।
अगर ये घर नहीं होता तो ये मजा से बन जाता पूरा।
कन्फ्युज्ड। सब।
यहाँबाट हिँड्नु नभएर यतैबाट आयो, यता बस्यो।
त्यस्तो पनि हुन्छ। ठिक, ठिक।
जब बनेगा ना उस समय में हो जाएगा।
आमाले पनि ठिकै भन्यो।
उता घुमिरहनु पर्दैन, यहीँबाट आयो, एक केटीकोमा एउटा पस्छ, केटाकोमा पस्छ।
छोटा हो जाता है।
छोटा हुन्छ क्या?
छोटा हो जाता है, क्योंकि दो टेबल, तीन टेबल लगता है एक बार में।
टेबल नहीं, खड़ा खड़ा वाला है।
नहीं, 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 तीन टेबल।
हाँ, वो झूल, पूरा झूल के आ रहा है।
ये इस तरफ से लगना है जैसे कि ऊपर से कोई चीज का बारिश हो रहा है। उसको जो ऐसे बनाना है। सिंपल, सिंपल, तो दिखने में ऐसा
आफ्नो छोराको भात खुवाएको लागि होइन, यहाँ बाउको आइडियाहरू।
और आपके यहाँ पे जो चेयर वेयर बिठाएगा, उसका साइड पे, एक साइड पे फूल।
भाई, आपके पास वो वाला चेयर है, वो जो व्हाइट वाला, यहाँ से यहाँ के लिए जो वो व्हाइट वाला ऐसे बो बना के रखते ना पीछे में, थोड़ा डिजाइन वाला चेयर है ना, आजकल पार्टी वार्टी में चलते ना।
पार्टी में सोफा वाला?
सोफा नहीं।
Steel chair.
नहीं, सफेद वाला, हम फोटो भेज देगा आपको। तो क्या कैसे है, अब सब दिमाग लागिसकेको छ गाइस यता सबै। अरू लाइट त हाम्रोसँग छ होइन?
के लाइट?
घरको लाइट।
ये आपका ये तो अभी लाइट वाइट आ जाने से तो ये नीचे अच्छा।
यिनीहरूले।
पंडाल में कुछ नहीं लगाना, सिर्फ ये।
पीछे मात्रै।
हाँ, पीछे में।
सिर्फ पीछे, यहाँ कुछ यूज नहीं, टच नहीं करना।
पीछे से।
पीछे से। वो कर देने से अच्छा लगेगा। और यहाँ क्यों मतलब वहाँ बाहर रखेंगे ना, बच्चा को भी गर्म होगा, देखोगे वो छोटा है ना, प्रॉब्लम हो जाएगा।
छोटा है बच्चा है ना। यहाँ मिलेगा आदमी लोग, उसके बाद फिर बाहर जाएगा, वहाँ पे सब होगा।
इधर बच्चा को देखेगा, उसके बाद में
ज्यादा मतलब हार्ड काम नहीं है पेंडल का।
माँ पिताजी यहाँ बैठा, माँ पिताजी बैठा, यहाँ पे बच्चा बैठ के फोटो वोटो खींचा। यहाँ पे सिर्फ दो से तीन चेयर रखना, जैसे कि ट्रान बेस के लिए भी तो कोई वेट करना पड़ेगा। वो क्या, वो चला गया, फिर आ गया, सीधा अभी आके यहाँ से टीका उका लगाया, चल दिया, तो यहाँ से फिर आप इसलिए यहाँ से आउट हुआ।
ओ, यो फ्रन्टलाई पनि बन्द गरिदिने भनेर।
फ्रन्ट साइडमा त
यो भी बन्द गरिदिने।
इसको बंद करेंगे?
नहीं, किन गर्नु पर्दैन, राम्रो देख्दैन।
नहीं, यहाँ में हाफ एक लगा दो कुछ।
नहीं, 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 केही गर्नु पर्दैन, खुल्लै राम्रो हुन्छ।
उताबाट आउँछ नि मान्छे।
खुल्लै राम्रो हुन्छ यो, किनकि डिजाइन यहाँ सिम्पल छ नि त। केही गर्नु हुँदैन, सिम्पल बनाऊ, अच्छा देखेगा। झिकझिक।
झिकझिक झिकझिक नै, कम्ती, मिनिमल। सो या गाइस, पण्डालको कामहरू पनि सबै सक्यो अनि मैले सबै टाकटुक टाकटुक पण्डालको कामहरू पनि सबै गरेर अनि त्यसपछि म अलिकति आज रेस्ट गरेको थिएँ कि because म सिलगढी जानु पऱ्यो। अनि सिलगढी जाँदाखेरि तपाईँलाई थाहै छ, आजकल ट्राफिक यति बेसी हुन्छ अनि त्यसपछि यति बेसी टाउको दुख्छ कि आमामामामा न म त यस्तो। अनि हेर्नु न, अहिले चाहिँ हामीहरू आएको छौँ सेन्ट्रल बस्ती। हामीहरू भन्दाखेरि पनि यहाँ के भन्छ, रिमु अनि अब ज्वाइँ जानु आँटेको छ नि त, कति दिन पनि छैन उहाँहरूको छुट्टी सकेर है। त्यही भएर चाहिँ म यहाँ आएको। आमामामा गाइस, ओरेन्जी ओरेन्जी, से हाई। दुईजना एक्लै डेट गर्नु मन लाग्दैन? हँ? साथी भाइ चाहिँ हाल्छ है। आइज के आइज, त्यो पनि। आम्मामामा गाइस, न्यू फिन्च। करोडपति बन्दैन हामीहरू। आम्मामामामा गाइस, के हो ज्वाइँ, लुटिहाल्यो? हँ? के हो, सबै सबै ग्याङ 17 प्रो म्याक्स हुन आँटेछ त।
17।
कस्तो छ ज्वाइँ? बहिनीसँगको लाइफ कस्तो चलिरहेको छ? के अरे?
हरिबल अरे?
हरिबल मतलब?
मजाको भनेको।
ओ।
हरिबल लाइफ चल्दैछ तपाईँको?
मजाको भनेको हरिबलमा।
ए, हरिबलमा त मजाको हो।
म त्यसो भनेको।
हाम्रो डिक्सनरी अर्कै छ नि त। सो बिचरा यिनीहरूलाई चाहिँ पुरा यो स्न्याक्सहरू क्रेभिङ भएको रहेछ र बोलाएर जो जो आउनुहोस् कि आउनुहोस्। यो के को मासु हो?
चिकन।
ए हो?
हामी चिकन त खान्छौँ नि, लौ।
ओहो, म त डर लाग्छ नि त। हाम्रो ग्रुपमा सुँगुर ग्रुप पनि छ नि त।
This is chicken.
साह्रै आलुदम मगाएन?
आलुदम सेलरोटीमा मात्रै सेलरोटी खाँदिनँ भने तपाईँ खाने, मगाइदिनु।
सेलरोटीमा पाएन। म त सेलरोटी खान्छु। बो, क्या दामी बनाएको रहेछ है यो। कस्तो दामी। किन अनि अचानक दुईजनालाई कस्तो प्लान भयो कि सेन्ट्रल बस्ती आउने भनेर? अब त दुईजना गयो भने यस्तो अर्ग्यानिक खानै पाउँदैन है।
अस्तिदेखि सोचिरहेको थिएँ कि।
अनि कामहरू भयो दुईजनाको?
50%।
अनि त्यही उयो मेडिकलमा के भन्यो?
बर्थ सर्टिफिकेट पनि अलि।
त्यो सबै डकुमेन्ट्सहरू अट्याच गरेर ल्याउनु भनेको छ। एउटा एप्लिकेसन पनि लेखेर ल्याउनु भनेको छ। अन्त भोलि आएर सब्मिट गरिदिन्छु।
तर ज्वाइँ कस्तो लस भयो नि, अर्को महिना 13 तारिक क्या बुम थियो घरमा।
के को?
हाम्रो घरमा जिन्दगीको फर्स्ट टाइम पार्टी हुनु आँटेको थियो।
पासाङ घरको जिन्दगीको फर्स्ट टाइमको पार्टी मैले अटेन्ड गर्ने।
पासाङको बिहाको पार्टी खानुपर्छ नि।
फर्स्टमा चाहिँ दुईजनाको बिहाको पार्टी खानुपर्छ, अनि त्योपछि ल बबाल गर्नुपर्छ है। गाइस, if तपाईँहरू हामीलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ यो ठाउँको लागि, यो ठाउँलाई चाहिँ सेन्ट्रल बस्ती भनेर चिन्छ, प्लस टिपु खोला पनि भनिन्छ। टिपु खोला किन भन्दाखेरि हाम्रो सानो खोला बग्छ। यो खोला कहाँबाट आउँछ होला है? कहिले सुक्दैन यहाँमा। अनि पिकनिक स्पट पनि हो, अनि प्लस पुरा अर्ग्यानिक चिजहरू पाउँछ कि, जस्तो चुलामा बनेको मोमो, चिकनको सुकुटी, सेकुवा सबै क्या, अनि यो दामीको यो चखनाहरू सबै पाउँछ। अनि यही खानुको लागि हामीहरू यहाँ आउँछौँ। हेर्नु न, अहिले चाहिँ अटम सिजन लागेर हो कि पुरा पत्ता झरेछ। अनि यहाँ अहिले पनि पिकनिक चलिरहेको छ। अनि यहाँ पनि कस्तो मजाको बनाएको छ क्या। सो हामीले मजाले मोमोहरू खायौँ। अब बुढाबुढीको फोटो खिचिदिनु अरे क्या, अनि फोटो सेसन गरौँ हामीहरू। ओ, कहाँ त्यहाँबाट गएको, यताबाट आएछ न। त्यहाँ मान्छेहरू उयो वासरुमहरू गएर जान्छ क्या। तर यो खोला चाहिँ सुक्दैन रहेछ है ज्वाइँ नि। तिम्रो कुन चाहिँ सिजन फेभरेट हो? कुन चाहिँ, मतलब spring, winter, summer? Winter मनपर्छ? मलाई त समर मनपर्छ। अब त्यस्तो मनपर्ने चाहिँ होइन, तर हेर न बा, कस्तो मैला गरेको रहेछ है।
सिजन चाहिँ पुरै नै सिजन।
सिक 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 भएर।
हिलो अनि कहीँ निस्किनुको लागि पनि सोच्नुपर्छ नि, के गरेर जाने भन्ने।
लगाऊ, फेरि गाडी भयो, गाडीमा जानु नि, त्यहाँ पुरा पानी जमिन्छ बाटोहरूतिर।
त्यही त। तर अङ्कितको घरमा त है गमबुट किन्नै पर्छ नि, मैले भनेको जस्तो नि। बुहारी तिमीलाई बिहाको गिफ्ट चाहिँ गमबुट दिन्छु। र जाउँ, अब तिमीहरूको फोटो खिचिदिन्छु। गाइज, उनीहरूको चाहिँ फोटोसुटहरू हुँदैछ। आयो। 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 जाँदै जाँदै फेन्सिङमा अनुहार लाग्नु अरे। सो गाइज, तपाईँहरू सबैजनाले एउटा क्वेसन यति बेसी सोधेको सोधे, सोधेको सोधे, जबबाट रिमु बिहा गर्यो तबबाट एउटा क्वेसन चाहिँ यति बेसी आएको थियो कि लाइक मतलब हाम्रो ज्वाइँले के जब गर्नुहुन्छ, हाम्रो ज्वाइँले के काम गर्नुहुन्छ, त्यो चाहिँ यति बेसी ऱ्यापिडली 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 सोधेको थियो। सो आज दुईजना यहाँ छ अनि दुईजनालाई सोधौँ। सो ओके गाइज, हाई भन न। दुईजनालाई एउटा कमेन्ट्स चाहिँ यति बेसी आएको के, उठाउनु पर्ने हो फोन। बिचरा पिकाको कल आयो। ए भयो आमामा, यति बेसी। लो, तिमीहरू दुईजनाले चाहिँ एउटा यति बेसी कमेन्ट्स आएको थियो कि ज्वाइँ त एकदम ह्यान्डसम लाग्यो भनेछ सबैले, रिमुको चोइस चाहिँ दामी छ भन्दै थियो। अनि ज्वाइँलाई कस्तो लागेछ त?
राम्रै लागिरहेको छ अब।
सो एउटा क्वेसन यति बेसी थियो, रिमुले पनि भनिरहेको थियो होइन, रिमुको बुढाले चाहिँ के जब गर्छ भन्दै क्या।
तपाईँ भन्नु न, के गर्नुहुन्छ तपाईँ?
तिमी भनिदिइहाल। कामै गर्छु।
सो गाइज होइन, तपाईँहरूले चाहिँ धेरै क्वेसन गर्नुभएको रहेछ मेरो हस्बेन्ड चाहिँ के गर्नुहुन्छ भनेर। मेरो हस्बेन्ड चाहिँ इन्डियन आर्मीमा हुनुहुन्छ, मेरो हस्बेन्ड चाहिँ मिलिट्रीमा हुनुहुन्छ, उहाँले चाहिँ नेसनलाई सर्भ गर्नुहुन्छ है। अन्त it's almost been 11 years since he is in the service हो। अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई एकदम बेस्ट विसेस दिनुभएकोमा। तपाईँहरूलाई धन्यवाद मेरो र मेरो हस्बेन्डको दुईजनाको तर्फबाट है। हाम्रोबाट धेरै धेरै माया, यति बेसी माया दिनुभयो, यति बेसी हुन्छ नि comments full full of love क्या, फुल अफ बेस्ट विसेस हुन्छ नि, कङ्ग्रेचुलेसन्स, यो त्यो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई है। जहाँबाट पनि हेर्नुहुँदैछ, जहाँबाट पनि विसेसहरू दिनुभएको छ, तपाईँहरूको विसेसले गर्दाखेरि नै हामी यहाँसम्म पुग्यो र अगाडि पनि हामी यसरी नै राम्रो होस् हाम्रो लाइफ है, हाम्रो सफर हुन्छ नि अब हजुर, जर्नी हाम्रो राम्रो होस्, म त त्यही भन्छु होइन।
जर्नी स्टार्ट।
अन्त त्यही हो, मेरो हस्बेन्ड चाहिँ त्यही काम गर्नुहुन्छ। अन्त त्यही दिनको लागि चाहिँ मेरो पासाङ दादालाई पनि धेरै धेरै धन्यवाद, बिकज एक कलमै मेरो दादा चाहिँ बिचरा सुतिराखेको मान्छे आफ्नो प्लानहरू सबै छोडेर आफ्नो बिजी स्केड्युलबाट होइन एउटा टाइम निकालेर बहिनी हो भनेर बहिनीको लागि एकदम आइदिनु भयो है, मेरो प्रेसियस हुन्छ नि मोमेन्टमा त्यतिखेर होइन। अन्त म त्यो दिन आएको सबैजनालाई एकदम, अब तपाईँहरू पनि भ्लगको थ्रु त हामीसँग जोडिनु भएको थियो नि त होइन। अब दो अब त्यहाँनिर फिजिकली नभए पनि तपाईँले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हो। अब त्यति नै भन्न चाहन्छु।
आउँदो दिनमा अब धुमधाम होला बिहाको पनि।
हजुर, अब त्यो चाहिँ सुन, अब अहिले नै चाहिँ डिसाइड भइसकेको छैन, तर अब यही इयरको एन्डसम्म चाहिँ हामी अब ठुलो बिहा पनि गर्ने भनेर सल्लाह चाहिँ गर्दैछ, प्लान चाहिँ गर्दैछ। तर हाम्रो चाहिँ फेरि त्यही हुन्छ, छुट्टीको प्रब्लम हुन्छ क्या। अब उसको पायो भने मेरो पाउँदैन, मेरो पायो भने उसको पाउँदैन। प्लस मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फाइनेन्सियल इयर स्टार्ट हुनुभन्दा अगाडि नै पोर्टल खुलिन्छ, त्यो पोर्टल ओपन हुँदाखेरि नै I have to हुन्छ नि सेड्युल अल my plans क्या, त्यो अकर्डिङ टु that मैले मेरो लिभ्सहरू हाल्नुपर्छ नि त। मैले चाहिँ इयरली लिभमा चाहिँ 1 मन्थ पाउँछु डल्लै, सालभरिको चाहिँ 1 महिनाको मात्रै हुन्छ मेरो छुट्टी, त्यसमा चाहिँ मैले प्लान गर्नुपर्छ। त्यही भएर चाहिँ अन्त त्यही भएर अब प्लानिङहरू चाहिँ चल्दैछ हो।
ज्वाइँको पनि छुट्टी मिलाउनु पर्यो।
हजुर। त तपाईँहरूलाई त म अपडेट दिँदै गर्छु नि, पासाङ दाको भ्लगको थ्रु हुन्छ या फिर कताबाट पनि हुन्छ, तपाईँहरूले त थाहा पाइहाल्नुहुन्छ, बिकज त्यो कुनै ठुलो कुरा त होइन है।
तर स्पेसल मोमेन्ट हो।
हजुर।
अनि ज्वाइँलाई के भन्नु छ? जस्ट thank you होला ज्वाइँको।
Thank you हो मेरो त।
सो ओके गाइज, अब हामीहरू कहाँ जाने हो? बागडोग्रा। ल, तपाईँहरू सबैजनालाई एन्सर पायो होला कि गाइज, हाम्रो ज्वाइँ चाहिँ के गर्नुहुन्छ। यसै त हामी सबैजनालाई त याद थियो, तर तपाईँहरूले अब माया के, अब हुन्छ नि, ठाउँको ठाउँ गोल्डहरू किनिदिइरहेको छ, ठाउँको ठाउँ यस्तो, ठाउँको ठाउँ उस्तो, त्यही भएर यति क्वेसन सबै सिन्दुर पोतेहरू सबै भइरहेको छ नि, के हो के हो। अनि तिम्रो दुईजनाको रिलेसनसिप कति साल भयो हो?
2 इयर्स।
2 इयर्स।
हाम्रो चाहिँ ठ्याक्कै 2 इयर्स भएर चाहिँ हाम्रो जनवरी 1मा चाहिँ हाम्रो उयो न्यु इयरको दिनै हाम्रो एनिभर्सरी हो। अन्त ठ्याक्कै 2 इयर्स भएको थियो। अन्त फेरि फेबमा चाहिँ हाम्रो अन्त अब सडनली नै भयो बिहा त। एक्चुअलीमा चाहिँ मैले 25 डेज, अलमोस्ट 30 डेजको लिभ हालेको थिएँ यो फेबमा चाहिँ, बिकज हाम्रो चाहिँ फ्यामिली नै एकअर्कालाई भेटेर सल्लाहसँगले अब बिहा हुन आँटेको थियो ठुलै, तर त्यो अब मतलब
जाने सोचेको थियो। भाग्यमा जे लेखेको छ त्यही हुने रहेछ है।
त्यही नै जुराएको रहेछ भगवान्ले, त्यही भएर।
तर तिम्रो दुईजनाको अब लभ होइन त, वेडिङ एनिभर्सरी कहिले हुन्छ थाहा छ? आफ्टर 14 फेब है।
15मा चाहिँ।
14 फेबमा चाहिँ हामी भागेको, अन्त 15 फेबमा चाहिँ हामी बिहा गरेको, शिवरात्रिको दिन।
लभर डेमा पो भागेछ त। अब ज्वाइँको प्लानिङ हो के हो यो? सो ओके गाइज, यसरी नै तपाईँहरूले थाहा पाउनु सक्यो होला कि हाम्रो ज्वाइँ के गर्नुहुन्छ। उहाँले चाहिँ I'm very proud के, अब मेरो यसो इन्डियन आर्मी फ्यामिलीबाट पनि हामीहरू पनि ब्याकग्राउन्डबाट भएर होला कि हामी कति खुस हुन्छ क्या, because they serve the nations होइन। सो त्यही हो, यही भन्दै आजको डेट यिनीहरू दुईजनाले मलाई पनि बोलायो। यिनीहरू जुनैको पनि डेटमा म चाहिँ हुनै पर्ने अरे यार। जाउँ अब फेरि अर्कोको डेटमा पनि जानुपर्छ, अझै एकजनाले बोलाइरहेको छ।
कता कता पनि भ्याउनु है।
कता कता। अनि सो ह्याप्पी, अब ठाउँको ठाउँ ज्वाइँले फेरि बिहाको गिफ्ट पनि अहिले नै दिइहालेछ। मेरो तर्फबाट त म त जो पिकाको लागि थियो त्यही तिमीहरूलाई पनि त्यही हो, एफोर्ट। ल, let's go.
Effort, time, त्यही त हो। होइन, बिहामा, बिहा भनेको चिज नै त त्यही हो। त्यहीँबाट त अब आफ्नो बन्डिङ
तर सबै हुनुपर्छ नि, सङ्गीत ज्वाइँलाई पनि आउनुपर्छ, फेरि त्यही होला सिनहरू, मेहेन्दी वेहेन्दी सब। ल गाइस, यसरी नै यिनीहरू दुईजनाको फोटो सेसन चाहिँ खतम हुँदैन। अब चाहिँ हामीहरू एकछिन बागडोग्रातर्फ निस्किन्छु, किनकि पिकाले पनि आउन, म पनि त्यहाँबाट के भन्छ, मेरो पनि बागडोग्रामा के काम छ भन्दैछ के। सो त्यही भएर सो तपाईँहरूलाई सबैजनाले जो त्यो क्वेसन थियो नि, त्यो सबैजनालाई थाहा पनि हुनुभयो होला। And I'm very very happy र तपाईँले यति धेरै माया गर्नुभएको छ, अनि होप तपाईँहरू माया पनि गर्नु है। ल फाइनली म घर आइपुगिसक्यो बागडोग्रा गएर। अनि हेर्नु न, काम भनेको यस्तो हुन्छ कि यति बिजी छ अहिले, आम्मामामा। फेरि तपाईँहरू सबैजनालाई थाहै छ, अबको अलिक दिनको बाद त घरमा पनि ठुलो प्रोग्राम छ नि त। सो त्यही भएर अब यताउता यताउता सबै काममा बिजी, अनि घरमा पनि त्यस्तै काम चलिरहेछ। मैले हेर्नु न, घरको अपडेट केही नदिएर यहाँ बालुवाहरू यस्तो झरिरहेछ। अब छिटोभन्दा छिटो नै सक्नुपर्छ नि त। अनि यसरी नै अब जस्तो पिटुनिया सिजनको फुल सकिसक्यो। अनि आमा आप्पाहरूले हेर्नु न, आमा आप्पा भयो भने नि घर भनेको भेरी डिफ्रेन्ट क्या। I don't know यसको नाम एन्जेला न के भन्छ। हेर्नु न, यो फुल पनि यस्तो राम्रोले खिलाउनु भएको छ। त्यसपछि I don't know यो फुलको नाम के हो, यो पनि अहिले रोपेर हेर्नु न, टक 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 टक, आम्मामामा, कस्तो राम्रोले रोप्नु भएको छ क्या। यस्तो सिजनमा पनि फुल फलाउनु सक्छ यार, पात झार्ने टाइममा पनि फुल फलाइरहेछ आप्पाले। अनि त्यही हो गाइस, तपाईँहरूलाई घरको अपडेटहरू केही दिनु पाएको छैन। अब हेर्नु, एक दुई दिनको बाद गेस्टहरू पनि सबैजना आउनु थाल्छ। अनि त्यही हो गाइस, यसरी नै कामहरू चलिरहेछ। र के भन्छ, यस्तो बिजी सेड्युलमा पनि म आफ्नो गर्नु कि फेरि यतापट्टि मेरो डकुमेन्ट्सको पनि अलिकति कामहरू चलिरहेछ नि त गाइस। सो त्यही हो। अनि अहिले फाइनली घर आइपुगिसक्यो र तपाईँहरूलाई एउटा कुरा देखाउँछु म। यो फुल त झन् कस्तो राम्रो भइरहेछ है, कस्तो मजा आयो कि ओभर खिलायो क्या उयो रिमु बहिनी अनि ज्वाइँले। हेर्नु न, सागलाई पोटतिर राखिरहेछ। हेर्नु यो किचन। यहाँमा चाहिँ तपाईँहरूले जस्तो आजको पेन्डलको कहानीहरू सुनिसक्नुभयो होला कि के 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 हुन्छ भनेर। त्यही हो, यहाँ यो फ्लावर्सहरू चाहिँ सब पिकाको मम्मीले दिएको प्लान्ट्सहरू यता राखिरहेछ किनकि। अनि यहाँमा चाहिँ बार हुने रहेछ कि गाइस, यहाँमा लेडिज अनि जेन्ट्स बार यहीँ हुन्छ, यो पुरा उयो गरेर। अनि हेर्नु, यहाँ पनि किचन बनाउँदैछ गाइस। यत्रो घरमा ठुलो किचन छँदैछ, तर यहाँ चाहिँ के किचन बनाउँदैछ भन्दाखेरि यहाँ चाहिँ गाइस यता मेरो बेड आउँछ यता। अब किनकि मैले यो घर छोडेको नि त, भन्नु पनि भएन, कसम कुट्छ होला। किन भन्दाखेरि गाइस, यस्तो पर्सनल आफ्नो अब यस्तो स्पेस जस्तो टाइपको हो यो। यो चाहिँ अब लोकल किचन क्या, जाडो महिनामा बसेर मजाले सबैजना बसेर यहाँ आगो तापेर यतामा चुल्हा बनाउनु आँटेछ। यतामा, यता चाहिँ चुल्हा बनिन्छ, यता चुल्हाहरू बनिन्छ। अनि यो चाहिँ लाइक पुरा किचन हो क्या, डल्लै किचन। अनि स्टोर रुम सब यहाँ आउँछ। अब वासिङ मसिनहरूबाट लिएर सब यहाँ क्या, किनकि उयो भएन त्यहाँ माथि गाजाङ गेजिङ गेजिङ एउटा रुम डल्लै स्टोर रुम बनाइरहेको छ। त्यही भएर अनि यहाँ चाहिँ बसेर भाँडा धुने क्या। मलाई यो चेहराको चाहिँ खचर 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 गरेर यो उभिनेवाला भन्दा नि गाइस, तपाईँहरू पनि कमेन्ट्स गर्नु, त्यस्तो बसेर धुलाउनु कस्तो मजा आउँछ है। अनि यहीँ हो अब बरु बसेर धुने, कपडा भयो, भाँडा भयो, त्यही हो सबै वासिङ मसिनहरू सबै यहाँ आउँछ। अनि अघि मैले यो लिएको पनि मैले बनाउनै पाइनँ, यो पनि भर्खर लिएर आएको थिएँ मैले, होइन। यो बेसिन, यहाँ चाहिँ नर्मल बेसिन लगाइदिएको क्या। अनि यहाँ किचन, यो चाहिँ किचन, यस्तो वाला किचन। तर पनि है तपाईँहरूले भन्नुहुन्छ होला, यत्रो ठुलो भित्र किचन हुँदा हुँदै फेरि किन किचन भन्नुहुन्छ होला, होइन। तर कसम भनेको गाइस, जाडो महिनामा चाहिँ नि त्यो किचन यति बेसी जाडो हुन्छ र प्लस सबैजना सँगै बस्यो भने खाने भनेको त यो किचन हुन्छ जस्तो लाग्यो क्या। यो घरमा बहुत कामहरू चलिरहेछ होइन। काम भन्दाखेरि पनि अहिले पनि यो पाइपको कामहरू गर्नु पनि आएको छैन। यो टिनाहरू लगाएको पनि केही देखाएको छैन तपाईँहरूलाई अहिले, तर कस्तो मजाको देख्छ है। यो प्लान्ट पनि मरिसकेको पनि पापाले बिचरा बचाइ बचाइ एकदम महँगोमा किनेको थियो नि त, सो त्यही भएर।
तर आपा आमाको रुम चाहिँ यो हो नि त गाइस, पुरा अँध्यारो भएको छ यो। यहाँ चाहिँ खाना लगाइदिएर बहुत काम छ गाइस। भोलि गएर नक्सलबाट के भन्छ इन्भिटेसन कार्ड्सहरूको पनि उयो गर्नुपर्छ। यस्तो यस्तै हो गाइस, कामहरू चलिरहेछ। अनि तपाईँहरूले जति अब पिकाहरूको बिहातिर इन्जोय गर्यो है, सो त्यस्तै हो। हाम्रो पनि घरमा चाहिँ फर्स्ट टाइम यस्तो पार्टीहरू हुनु लागेछ नि त, किनकि तपाईँहरूलाई थाहै छ हामीले कसैलाई घरको पार्टी पनि दिएन, किनकि त्यस्तो त्यस्तो नयाँ पनि थियो अनि हामीहरू बिजी पनि थियो। अनि फेरि जोजो अनि भाउजूको बिहाको पार्टी चाहिँ भयो, तर त्यस्तो त्यो सोसियल मिडियामा चाहिँ भएन। र प्लस अलिकति गाउँ छरछिमेकी मात्रै थियो नि त, सो त्यो भएर। अनि फेरि भाइको न्वारन, फेरि भाइको न्वारनको टाइममा पनि थाहै छ तपाईँहरूलाई, अलिकति त्यस्तो प्रब्लम यताउता भएर नै भयो। अनि त्यही भएर चाहिँ यो भात खुवाइ चाहिँ एकदम बबाल गर्ने क्या, कम्ती मान्छे हुन्छ, कोजी हुन्छ, बट कम्ती कोजी मतलब के भन्ने, कम्ती हुन्छ, मिनिमल हुन्छ, तर मजा आउँछ क्या, मजा गर्ने हो। अनि त्यही हो, यता अरुणाचलबाट पनि गेस्टहरू पनि आउनुहुन्छ होला, आउनुहुन्छ होला होइन, आउँछ होला, किनकि त्यहाँ चाहिँ भाउजू, निम्साङ भाउजू अनि चेङ्गा जोजोहरूको काम हो। त्यहाँ चाहिँ अब लिस्ट पठाउनु पर्ने छ यहाँबाट, को कोलाई इन्भाइट गर्नु, के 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 गर्नु। तर एक बार पानी परिदिएको भए ठिक थियो है गाइज। हेर्नु न अब यस्तो धुली भएको छ, हर जग्गा जानु यति बेसी ड्राई, यति बेसी ड्राई भएको छ, पानी नपरेर के। एक बार चाहिँ पानी पर्नु पर्थ्यो जस्तो फिल भइरहेछ। अनि त्यही हो गाइज, घरमा पनि यसै यसो कामहरू चलिरहेछ। अनि यहाँ चाहिँ सिटिङको उयो हुन्छ। अब तपाईँहरूलाई थाहै छ इभिनिङ भयो, घरमा एकदम कतिजनाले भन्नुहुन्छ अरे कि यो घर होइन गुम्बा गुम्बा भन्दै। यहाँ चाहिँ अब त्यसरी नै पेन्डलको बादमा बन्यो भने थाहा पाउँछ। यहाँ चाहिँ सिटिङ एरिया हो। अनि त्योपछि भाइको टिका टालो चाहिँ यहाँ हुन्छ यो रुममा। अनि त्यस्तै ओम मणि पेमे चलिरहेको छ। अनि अहिले आमा जोजो भाउजूहरू चाहिँ यसै बागडोग्रा घुम्नु गएको छ। उहाँहरूको पनि अब घरमा पनि अलिअलि सपिङहरू गर्नु पऱ्यो नि त है, त्यही भएर। अनि पापा चाहिँ के गर्नुहुँदैछ, सायद पापा पूजा गर्नुहुँदैछ होला। अनि मेन चाहिँ मलाई के भनेको भन्दाखेरि गाइज, यो जो हाम्रो यो रुम छ नि, यो चाहिँ अब हामीले स्टोर टाइपको यस्तो स्टोरेज यस्तो हाल्दैछ नि त, सो योलाई चाहिँ चेन्ज गर्नुपर्ने छ। अनि आधा उधै दारुहरू पनि आइसक्यो। अब दारुको लागि पनि विदाउट दारु त पार्टी हुँदैन, सो दारु पनि लिनु जानुपर्ने छ। तर हामीले घर माथिपट्टि चाहिँ केही पनि गर्दैन क्या, यहाँ अब गेस्टहरू पनि उयो के भन्छ, अब के खानेपिनेको कार्यक्रम यहाँ हुँदै हुँदैन, किनकि तपाईँहरू सबैजनालाई थाहा छ यहाँ लासाम कोठा छ हाम्रो। लासाम कोठामा चाहिँ हामीले त्यस्तो केही गर्दैन क्या। कति दिनको बाद मैले क्यामेरा यहाँ लिएर आयो भने जस्तो हुन्छ क्या। त्यही त यो रुमलाई पनि सिफ्ट गर्नुपर्छ गाइस, यहाँ पनि सामानहरू सब सिफ्ट गर्नुपर्छ। त्यही हो, यो सामानहरू पनि आउट गर्नुपर्छ, किनकि यहाँ पनि मान्छेहरू सुत्नु सक्छ नि त, because there are lots of guest, they are coming नि त। त्यही हो, यसरी पनि काम चलिरहेछ। ओ आपा पूजा गर्नुहुँदैछ हाम्रो आपा। लसो। आपा चाहिँ पूजामा बिजी छ अहिले। तपाईँहरू सबैजनाले सोध्नुहुन्छ आपालाई के कस्तो छ भनेर, अहिले आपालाई ठिकै छ भन्दा पनि हुन्छ, तर 3 महिनाको उयो भनेको छ नि त। हजुर, 3 महिनाको उयो मेडिसिन कोर्स दिएको छ नि त। त्यही हो, यहाँ चाहिँ आपा पूजा गर्नुहुँदैछ। यस्तै हो, अहिले आपा हुनुको बाद चाहिँ आपाले नै पूजाहरू गर्नुहुन्छ, घरको मूलले नै। अनि त्यही छ, यहाँबाट नै पेन्डलहरू जान्छ। उयो आएछ बाबा, रोहित दाहरू। यही हो, यस्तो कहिले पानी पर्छ र गाउँ पुरा उयो हुन्छ। आपाले हेर्नु न, पुरा रोडमा पानी हालिदिन्छ टुर्र गरेर क्या। पुरा पानी पऱ्यो भने त मजाको हुन्छ नि झ्याप्पै। अब यहाँ यता रोहित दाहरू पनि आएको रहेछ, उनीहरूको पनि पाइपहरूको काम छ, प्लस वासिङ मेसिन पनि तल लिएर जाने भनेर, किनकि यो वासरुममा हालेर राखेको छ नि त। अहिले हामीले वासरुमबाट निकाल्नु पर्ने छ कि गेस्टहरू आयो भने यहाँ वासरुममा बहुत तकलिफ हुन्छ। यता हालेर राखेको छ नि त, यसरी यसरी गर्दा चाहिँ दैलो खोल्दा नै लाग्ने हालत छ क्या। अनि अब सबैजना आएपछि त यो टोइलेट पुरा युज हुन्छ, सो त्यही भएर युजको लागि चाहिँ यस्तो। ल अब तपाईँहरूलाई भेटौँ, रोहित दाहरू आउनु भएछ, के कस्तो छ हेरौँ। कस्तो मजा आउँछ है गाइस, घरमा पोजिटिभ भाइब, ओम मणि पेमे बजिरहेको, सबैजनाको आफ्नो आफ्नो हुन्छ। अनि मलाई फेरि उयो गाना गीत पनि मनपर्छ यो। क्या हुआ, इतना इभिनिङ गुड मर्निङ में आया, इतना गुड मर्निङ में आ गया। बिहान यति 4 बजी किन आएको, बिहानको 4 बजी?
बिहानको 4 बजे जस्तो लाग्यो है।
अँ, अहिले बिहानको 4 त बज्दैछ।
के को कस्तो यहाँबाट तपाईँहरूलाई सिस्टम बताएँ। अहिले हाम्रो यहाँमा पनि बहुत काम छ कि, सो त्यही भएर यहाँ रोहित दा अनि यहाँ अङ्कल आउनुभएको छ। किन भन्दाखेरि यहाँमा चाहिँ वासिङ, ओ भाइ आउनुभएको छ। यहाँ चाहिँ अहिले
मलाई चाहिँ क्या बुढो भएको जस्तो लाग्नु थाल्यो मलाई अङ्कल भन्दा। जवानै हो नि त मान्छे, जवान होइन म?
एकदम।
अन्त अहिले फिट छु भने
पाइप कहाँबाट लाने अरे? माथिबाट अरे। तर यो तलामा चाहिँ वासिङ मसिनलाई ठिक भी हुन्छ, प्रेसर राम्रो आउँछ नि। अरे ड्रेन भएको भए, ड्रेनेज सिस्टम भएको भए राम्रो हुन्थ्यो नि। गाइस, यस्तै कामहरू चलिरहेको छ। बहुत काम हुँदो रहेछ घरमा। उयो के भन्छ, यस्तो के के भयो भने नि तब घरको प्रब्लम्सहरू निक्लेर आउँछ क्या। अब यहाँमा के भन्छ, एक त लाइट फिट गर्नुपर्ने छ, लाइट अहिले चाहिँ आएको छैन। तर भोलि कहिले तपाईँहरू कहिलेसम्म, भोलिबाट भोलि पो काम स्टार्ट? रोहित दा, त्यही भएर त तपाईँहरूलाई हामीले किन यति बोलाएको बोलाइ गर्नुभएको भन्नु त, त्यही रिजनले हो नि त।
दुईटा।
भोलिबाट काम स्टार्ट।
अब हामीलाई चाहियो यो एङ्गल गर्ने एउटा। ल्याउनु, म देखाउँछु। यहाँ हालिदिइराख्नु। त्यो चाहिँ।
लाइटहरू पनि कति लाग्छ।
आठवटा पो चाहियो। आठ र चारको आठ हुन्छ।
वासिङ मसिन चाहिँ कहाँ राख्ने अरे?
यहाँ हो, यसको माथि।
16को थ्री।
यो फुल राखेको माथि?
अँ, यसको माथि।
अनि पानी चाहिँ यता जाने?
पानी आउने।
तर यो मजाले भएछ नि।
ए, नछुए त्यो, एकदम बिल्कुल नछुए।
कहाँ छुने?
त्यो केही सामानै ल्याएको छैन, पाइप उइप।
त्यो पाइप त अर्कै हाल्नुपर्छ नि।
त्यहीँबाट त ल्याउनु पर्यो नि त, तब त मिल्छ।
अनि अहिले त सेटै भएको छैन।
उल्टा पुल्टा सामान आयो भने चाहिँ भरे फिटिङ हुँदैन, त्यही सिस्टमकै ल्याउनु।
वाइट पाइपमा हालेर सिधा लिएर आउँ, यसमा टाई हालेर लिएर आउँ न। टाई चाहिँ यसको लागि अलग्गै निकाल्नु। यहाँबाट निकाल्नु। यहाँबाट होल गरेर निकाल्नु हो। सिधै लिएर जाउँ, उयो कालो छ नि, त्यसको भित्रपट्टि हालेर सर्टङटङ कुदाएर लिएर जाउँ, टाई लगाएर।
ए, अँ नि।
ट्याक ट्याक बाँध्दै बाँध्दै।
अर्कै देख्नु एक प्याकेट टाई।
होइन, यही लुगाको भित्र अरे।
हो, उस्तो। यता पछाडिबाट भन्दैछ।
सो ओके गाइस, मेरो हालत देख्नु भइसक्यो होला कि के कस्तो हुँदैछ भनेर। मेरो हालत पतला छ कि गाइस, हालत पतला। म त कसम भनेको नि यस्तो यस्तो भइसक्यो, थाकेर थाकेर थाकेर, घरको काम यताउता सब हेर्नुपर्ने होइन, तर मजा पनि लाग्ने क्या, तर कसम भनेको गाइस। अनि जति आफ्नो एक्सपिरियन्स छ त्योहरू त सबै सेयर गर्नै पर्ने हुन्छ नि त। सो आजको भिडियो म यहीँ राख्नेछु। होप तपाईँहरूलाई मन पर्यो अनि तपाईँहरूको एन्सर पनि पायो र घरको रमझम पनि यस्तो नै चलिरहेको छ। अब मजा आउनेछ, हाम्रो इन्टायर फ्यामिलीहरूलाई देख्नु पाउँछ। मेरो बेसी जस्तो मेरो आमाको फ्यामिलिजलाई देख्नु पाउँछ तपाईँले फ्रेममा। अनि त्योपछि आपाको त यहीँ नजिकै हुनुहुन्छ है सबैजना। सो त्यही हो गाइज, आशा गर्छु तपाईँलाई आजको यो भिडियो मन पर्यो। अगर मन परेको छ भने like, comment, share and subscribe हानिदिनु पर्ने हुन्छ है guys, because it's all free. So yeah guys, bye, भोलि भेटौँ 4:30 या I don't know time, किनकि म आजकल ठाउँको ठाउँ भ्लग्सहरू बनाएर हाल्ने गर्छु। Yes guys, bye and I love you all and love, धेरै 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 माया छ मोक्तान फ्यामिलीबाट। अनि फर्स्ट टाइम मोक्तान फ्यामिलीको घरमा केही रमाइलो कुरा हुनु लागेको छ। I hope तपाईँलाई पनि मनपर्छ। अनि I want to share each and everything in very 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 proper details. र पण्डालको कामहरू पनि कहिलेबाट स्टार्ट हुन्छ र कहाँबाट गरेको त्यो सबै पनि म तपाईँलाई अवश्य बताउने छु। र what is the cost and मेरो एक्सपिरियन्स कस्तो थियो यो पण्डालमा भनेर म तपाईँहरूलाई जरुर सेयर गर्छु है। किनकि यो एउटा सबैको घरमा यस्तो कुरा हुनेछ त एक्सपिरियन्स हुन्छ नि त, यो पण्डाल यस्तो राम्रो थियो है भनेर। मेरो पनि यो एक्सपिरियन्स हो first time and I want to share with my Yuri family. So okay guys, bye bye, love you all.